एक्सन। मैले एक्टिङ गर्न सक्ने पऱ्यो ठिक्क त्यही पनि किन। एक्सन। ल मेरो पिओबाट सरिताको एउटा खिचिहाल त। सरिता, मलाई सबै कुरा थाहा भइसक्यो, अजयले मलाई सबै कुरा भनिसक्यो, तिमीले अप्ठ्यारो मान्नु पर्दैन।
तपाईँ यही चाहनुहुन्छ हैन, म तपाईँको जीवनबाट सधैँको लागि जाउँ?
ल भयो, ल के मिठो बनाएर खाउँ न है।
के खाने भन न त?
मलाई त खिर मनपर्छ।
खिर खाने? ल ल म बनाइहाल्छु नि त।
दुध चाहिँ छ कि छैन?
किन नहुनु, गाईले अझै पनि 2 माना दुध त दिन्छ त।
ल जाउँ न त।
ल हिँड, खिर बनाइहाल्छु अनि केलाउला।
ल आउनु, बिस्तारो उठ्नु है,
ए अल्ल, ए घुँडा दुख्यो मेरो।
बिस्तारो आउनु। दुध त बिरालोले सबै खाएछ त आमा।
ला अब खिर कसरी खान्छौ?
कट। नयाँ टेली चलचित्रको एकदमै यस्तो ड्रामाको विषयमा थोरै मात्र एउटा भन्नु, अलिकति फरक पृथकको विषयमा चाहिँ थोरै बोल्दिनँ।
अब सामाजिक कथामा आधारित छ होइन, एउटा धनी र गरिबको खाडल छ त्यो भित्र, अनि युवा वर्गलाई समेटिएर बनाएको छु। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ होला।
हामी यो टेली चलचित्र छिटै निर्माण गर्दैछौँ। हाम्रो भर्खरै माया शेर्पा आउनु भएको छ, उहाँले भर्खरै ल यो टेली चलचित्र चाहिँ म निर्माण गर्छु भनेर घोषणा गर्नुभएको छ।
जबरजस्ती।
माया दिदीको साथ अनि आशीर्वादले हामीले यो टेली चलचित्र तपाईँहरूमा छिटै लिएर आउँदैछौँ। तपाईँहरूको शुभकामना आशीर्वादको एकदमै अपेक्षा गर्दछौँ। हस्, धन्यवाद।
धन्यवाद।
हेर जबरजस्ती बढ्यो।
एक्सन। ल आमा, म गीता आमालाई यो खिर पुर्याएर आउँछु, बिचरा एक्लै छिन्।
सबैको बारेमा सोच्न भ्याउँछौ है तिमी, कति माया गर्छौ सबैजनालाई।
ल के छ, को त हल्ला हो यो? जति पनि रेडी छ भने हेर, एक्सन। ल आजबाट दुईजनाले नयाँ जिन्दगीको सुरुवात गर्नु, एकअर्काको खुसीमा रमाउनु। जीवनमा कहिलेकाहीँ असमझदारीको परिस्थिति पनि आउँछ, त्यस्तो अवस्थामा पनि आवेगमा होइन, सोचेर निर्णय गर्नु।
प्रेम, तिम्रो जिन्दगीमा पनि खुसी नै खुसी मिलोस्। जुन प्रेमको लागि तिमी वर्षौँदेखि तडपिरहेको छौ, अब त्यो प्रेम छिट्टै मिलोस्।
Thank you Ajay. ल दुईजनालाई नयाँ जीवनको धेरै धेरै शुभकामना। जान्छु म। म चाहिँ पुरा मेरो खिचिरहेको छु। ल आइज अब बाबु, गोठतिर पो जानुभयो कि? एक्सन। आमा, आमा कहाँ जानुभएछ? ढोका त खुल्लै छ त।
गोठतिर पो जानुभयो कि?
ढोका खुल्लै राखेर त जान्ने। ए
गौरी,
आमा, आमा,
ल यो यसको क्लोज हानिहाल। एक्सन।
आमा।
नबोल नबोल, बोल्नै पर्दैन। फिल दिइरह, फिल दिइरह। धेरै धेरै धड्कन। कट, पुग्छ। एक्सन।
गौरी आइस न।
आमा, गौरीलाई मैले सधैँको लागि लिएर आएको छु। कट। ल ठिक छ।
यदि सरिता प्रेमको जीवनबाट गइन् भनेदेखि गौरीलाई प्रेमको जीवनमा ल्याउने जिम्मा मेरो भयो र यो मेरो वचन पनि भयो।
धन्यवाद भक्त।
तिम्रो यही वचनलाई आधार मानेर म अगाडि बढ्नेछु। हस् त, अहिले म जान्छु। नमस्कार।
नमस्ते।
राक्षस जस्तो मान्छे कसरी सुध्रिएछ।
राक्षस जस्तो
एक्सन एक्सन
होइन ए बाउ, तिमीले गर्न खोजेको चाहिँ के हँ? आफ्नो घरको बुहारी अरूलाई लैजा भनेर तिमीले कसरी भन्न सक्छौ हँ? कसरी?
म जे गर्दैछु सबैको भलाइको लागि गर्दैछु, तैँले पनि कुरा बुझ बाबु।
कट। ल टाउकोमा हात लाग्यो। एक्सन
गौरीलाई मेरो अनुमति बिना कसैले लिन,
क्यामेरा एक्सन
गौरीलाई मेरो अनुमति बिना कसैले लिएर जान खोज्छ भने म त्यसलाई छप्काइदिन्छु।
आवेगमा आएर नबोल। गौरी यो घरमा खुसी भएर बस्न सक्दिनँ, उसको खुसी प्रेम हो।
कट। बाउको त्यही लाउडमा जा। एक्सन
कति अबुझ भएको यो, यसलाई कसरी सम्झाउने होला? हे भगवान।
कट। ल ओके एक्सन। गौरी आइरहेको छ, यतै तनाव लिएर बस्छ, तनाव लिएर बस्छ, नदेखा उसलाई, देख्यो दाउ राखेको।
मैले तँलाई धेरैचोटि बच्चा फाल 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 भने, तर तैँले मानिनस्। तँलाई त अझै आश रहेछ नि त्यो प्रेम तेरो जीवनमा आउँछ भनेर। जबसम्म त्यो प्रेमको बच्चा तेरो पेटमा हुन्छ, तिमीहरूको बाटो कहिले पनि अलग हुन सक्दैन। मैले औषधि लिएर आएको छु। मैले यो औषधि पनि कहाँ राखेँ मैले? यो औषधि खाएपछि तुरन्त तेरो पेटमा भएको बच्चाको गर्भपतन हुन्छ। ल ल यो खा, ल ल यो खा, ल यो खा, अहिले नै खायो। म तँलाई यो जसरी भए नि खुवाएरै छोड्छु।
राजु कट। म किन हाँसेको थाहा छ? औषधि तिमी पनि फर्क है। एक्सन।
प्रेम, बच्चा,
राजु, तैँले अति गरिस्। यो जन्मदै नजन्मेको बच्चाको के दोष छ र तैँले दुश्मन जस्तो व्यवहार गरिस्?
किनकि यो बच्चा बाँच्यो भने गौरी कहिले पनि मेरो हुन सक्दैन। म गलत छैन, म आफ्नो जिन्दगी बचाउन खोज्दैछु।
के छ बाबा, यो ट्रनहरू राम्रो पायो होला, म यता आएको नि, यता हेर। एक्सन। अरूको जिन्दगी नष्ट गरेर कसैले पनि आफ्नो जिन्दगी बचाउन सक्दैन। के छ बाबा? आइज यहाँ दुई,
तँ जान सक्छस् गौरी, हिँड भित्र।
ल आइज, मेरो ट्रोन खिच के खिच। एक्सन।
मैले बुझिनँ नि।
म सबै कुरा बुझाउँछु, अहिले चाहिँ हिँड मसँग जा।
गौरी, तिमी मलाई यसरी छोडेर जान सक्दिनौ।
राजु, गौरी र मेरो बारेमा सबै कुरा तिमीलाई थाहा छ। हामीले कस्तो परिस्थिति भोग्यौँ, हाम्रो लाइफमा के के भयो, सबै कुरा बुझेर पनि नबुझे जस्तो नगर। यदि तिमी गौरीको खुसी चाहन्छौ भने गौरीलाई जान देऊ, उसको बाटोमा बाधा नबन, उसको खुसीको बाधा नबन। हिँड गौरी जाऊ।
जाऊ गौरी, आफ्नो नयाँ जिन्दगीको सुरुवात गर्नु। मेरो आशीर्वाद तिमीहरूलाई छ।
कट के छ? ल उनीहरूको पिओबाट हामी गएको एउटा खिच। साइलेन्स। एक्सन।
हेर हेर, मती भ्रष्ट भएपछि त कसैको केही लाग्दैन रहेछ। आफ्नो छोराले गौरीलाई कति माया गर्छ त्यो तिमीले देखेनौ, तर अर्काका छोराले गौरीलाई कति माया गर्छ त्यो तिमीले देख्यौ।
कट ठिक छ। एक्सन।
यहाँ।
रोल।
म पनि तडपेर बाँचेकी छु, तिमी पनि तडपेर बाँचेकी छौ। यहाँ धेरैजनाको जिन्दगी बर्बाद भएको छ।
मैले पनि तिमीलाई मनदेखि माया गरेको थिएँ। जब तिम्रो अर्को केटीसँग सम्बन्ध छ भनी थाहा पाएपछि मेरो दिमागले कामै गरेन।
आज म एक्लो भएको छु। मेरो एक्लोपनमा तिम्रो साथ आवश्यक परेको छ।
के भयो? पानी छिट्यायो के? हेर एक्सन।
आज म एक्लो भएको छु। मेरो एक्लोपनमा तिम्रो साथको आवश्यक छ। पुग्छ?
एक्सन।
कर्ण।
सरू उठ्यो। कट। ल ओएस आँसु पुस। एक्सन। फेरि हल्का उता हेरिराख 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 हेरिराख, अगाडि बढ केटो। कट। ल छोड त। एक्सन। हेर कर्ण भनेर बोला।
कर्ण छ।
छैन होला। छ ल क्यामेरा। एक्सन। हेरिराख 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 बोला।
कर्ण।
हेऱ्यो हेऱ्यो, खुसी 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 खुसी, उठ्यो उठ्यो। अनि त्यो के गरे? एक्सन। जाऊ जाऊ जाऊ। एक्सन।
सरू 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 सरू
हो एक्सन।
सरू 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 सरू।
के भयो बाबु?
आमा आमा।
कट। आमाको आमा यस्तो गर्नुपर्छ नि बल्ल। हेर एक्सन।
यहाँ
एक्सन।
म पनि तडपेर बाँचेकी छु, तिमी पनि तडपेर बाँचेकी छौ। यहाँ धेरैजनाको जिन्दगी बर्बाद भएको छ।
मैले पनि तिमीलाई मनदेखि माया गरेको थिएँ। जब तिम्रो अर्को केटीसँग सम्बन्ध छ भनी थाहा पाएपछि मेरो दिमागले कामै गरेन।
कट। एक्सन।
आज म एक्लो भएको छु। मेरो एक्लोपनमा तिम्रो साथ आवश्यक परेको छ।
के भयो? पानी छिट्यायो के? हेर एक्सन।
आज म एक्लो भएको छु। मेरो एक्लोपनमा तिम्रो साथको आवश्यक छ। पुग्छ?
जिब्रो नटोक्ने, बिचमा बिग्रियो भने बिग्रेको पनि कन्टिन्यू एक्सन।
ल ल।
नमस्कार।
सकियो त आजको एपिसोड। कस्तो लाग्यो हजुरहरूलाई? आज मलाई कर्णेले मुखभरि पिसाब फेरिदिएको थियो, त्यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो होइन? उसले ठिक गर्यो या बेठिक गर्यो?
पक्कै पनि कर्णले ठिकै गरे जस्तो लागिरहेछ।
कहाँ ठिक गर्ने यार, मान्छेको मुखमा पिसाब फेऱ्यो भने त्यो ठिक हुन्छ त भने मैले अघिल्लो एपिसोडमा गरेको बदला तिरे हो कर्णेले होइन। अब त्यसमा त्यस्तो उ त होइन, जे भयो नि मलाई कर्णेले बदला चाहिँ तिरेरै छोड्यो। मान्छे सानो भए पनि उसले आँट चाहिँ ठुलो लिएर प्रेमको साथ भएर
उसको हिम्मत छ नि त, अनि यो गर्न सक्छु भने उसले गरे हो नि त,
कहाँ उसको मात्र हो नि, प्रेम नभएको भए त उसले सक्दै सक्दैन थियो नि होइन।
त्यो त हो।
र अहिले प्रेमले मेरो बहिनी र कर्णेको बिहे पनि गर्ने तयारी भइसकेको छ र मन्दिरमा बिहे पनि भइसक्यो होइन। अब त्यो बिहे चाहिँ हुन्छ नि, मेरो मम्मी र मैले रोक्छौँ या रोक्दैनौँ होइन, के गर्दा ठिक होला कर्णे?
सायद रोकिँदैन कि, रोकिन त्यही त, अर्को एपिसोड
अर्को एपिसोड हेर्नु पर्यो नि त थाहा हुनलाई।
खोइ म त रोक्छु नै जस्तो लागिरहेछ।
हो होइन, यहाँहरूले अर्को एपिसोड हेर्नुपर्छ अनि बल्ल थाहा हुन्छ।
त्यही त, अर्को एपिसोड हेरेपछि थाहा हुन्छ त।
म चाहिँ रोक्ने हो यो। तपाईँहरूलाई के लाग्छ, म रोकौँ या नरोकौँ होइन? अब मैले त रोक्नै पर्छ।
अब रोक्यो भने त फेरि जाति विरोध अन्त्य नै हुँदैन नि।
त्यस्तो मम्मीको छोरा यस्तो, मम्मी कस्तो हुनुहुन्छ आमा, यस्तो हेर्दा पनि डर लाग्दो।
छोरा नै अलिअलि डर लाग्दैछु त हो र।
मलाई त डर लाग्दैन।
अब प्रेमको त्यत्रो हिम्मतले गर्दा दुईजनालाई एक बनाइसकेको छ नि त।
सायद नरोकेको भइदिए अझै बेटर राम्रो हुन्थ्यो।
ठिक छ, अब दर्शकको चाहना के छ त्यो अनुसारले नै हाम्रो सिरियल अगाडि बढ्छ। र धड्कन सिरियलको मुख्य उद्देश्य भनेकै जातीय विभेदको अन्त्य हो र जातीय विभेद अझै पनि कतिपय गाउँहरूमा यस्तो गरी जडा गाडेर बसेको छ कि होइन, अब कतिपय सन्तानहरूको भविष्य बाबुआमाको अडानले गर्दा भविष्य नै बिग्रिएको छ। कतिपय ठाउँ सहरमा पनि अझै पनि जातीय विभेद छ, कोठा खोज्दा कोठा नपाइने होइन। यो जातीय विभेद चाहिँ धड्कन सिरियलले अन्त्य गर्नको लागि नै यो निर्माण गरिएको हो र हजुरहरू सबैले साथ दिनुहुन्छ, धड्कन सिरियललाई सधैँभरि साथ दिनुहुन्छ। अगाडि बढ्नका लागि तपाईँहरूको प्रतिक्रिया हामीलाई एकदम आवश्यक छ। यो धड्कन सिरियल चाहिँ हजुरहरू सबैले सधैँभरि हेरिदिनु होला र सेयर लाइकको कमी पनि नगरिदिनु होला।
हामीले हजुरहरूको लागि भनेर धड्कन सिरियल ल्याएका छौँ। एकादशी युट्युब च्यानलमा गएर हेर्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्।
हरेक
हरेक बुधबार साँझ 7:25 बजे आउँछ।
बुधबार बेलुका 7:25 आउँछ।
सबैले माया गरिदिनु होला। हामीलाई हजुरको मायाको यति धेरै खाँचो छ, साथ सपोर्ट एकदम धेरै चाहिन्छ, माया गरिदिनु है।
धड्कन सिरियलको उद्देश्य नै जातीय विभेदको अन्त्य हो
जाति विभेद अन्त्य हो,
यति गऱ्यौँ।
है।
सबैजनाले सक्दो सेयर सपोर्ट माया दिनुहोला।
जय धड्कन।
हस्,
हस् त, धन्यवाद।
ल एक्सन।
नमस्कार।
नमस्ते, सक्यो त आजको एपिसोड कस्तो लाग्यो?
सकियो त आजको एपिसोड, कस्तो लाग्यो हजुरहरूलाई?
पक्कै पनि राम्रो लाग्यो होला।
धड्कन सिरियल मन नपराउने त को हुनुहुन्छ? सबैले मन पराउनुहुन्छ, किनकि यसमा के छ थाहा छ? जातीय विभेद अन्त्य गर्ने एउटा मुख्य उद्देश्य नै छ क्या होइन?
जातीय विभेदको अन्त्य गर्ने त्यही भएर सबैलाई राम्रो लाग्यो होला भन्ने।
लाग्छ, किन नलाग्नु। र यो एपिसोडमा प्रेमले कर्ण र सरुको बिहे गरेर यो गाउँबाट अर्को गाउँमा पठाइसक्नु भयो र बिच बाटोमा जाँदा जाँदै त्यहाँ पछाडिबाट लात हानी पनि सक्यो। त्यो लात हान्ने को होला हजुरहरूले थाहा पनि पाइसक्नु होला। म अजय र मेरो मम्मी चन्द्रकला हुनुहुन्थ्यो र त्यहाँ मैले लात हान्ने बित्तिकै कर्णको डर अनि सरू बहिनीको डर देख्दा तपाईँहरूलाई कस्तो लाग्यो? के हामीले कर्णलाई मार्छौँ होला त? अब के गर्छौँ होला? त्यो चाहिँ अर्को एपिसोडमै हेर्नुपर्छ हो, यसरी भन्नु पऱ्यो होइन।
अर्को एपिसोडमा हेर्नुपर्छ।
अब यो चाहिँ अब अर्को एपिसोडमै हेर्नुपर्छ तपाईँहरूले। अब यो हुन्छ नि सिरियलको उद्देश्य भनेकै जातीय विभेदको अन्त्य नै हो र यसमा जातीय विभेदको अन्त्यको लागि प्रेमको यो सिरियलमा प्रमुख भूमिका छ।
जातीय अन्त्य नै
प्रेम ठुलो जात भएर पनि हुन्छ नि सानो जातलाई माया गरेर आफ्नो जुन सानो जातको केटी आफूले अपनाउन सकेको छैन।
एक्सन।
प्रेम ठुलो जातको भएर पनि सानो जातको केटीसँग माया गरेको थियो, उसको माया त सफल भएन, तर कर्णेको माया सफल पार्छु भनेर ऊ अगाडि बढिरहेको छ।
कर्ण र सरुको
के अब प्रेम कर्ण र सरुको माया सफल पार्न सफल होला त? यो चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनुपर्छ होइन।
कस्तो लाग्छ?
अब जस प्रेमले सरू र कर्णेको मिलन गराओस् भन्न चाहनुहुन्छ या मैले सरू र कर्णको बिछोड गराइदियोस् भन्ने चाहनुहुन्छ, यो चाहिँ अर्को एपिसोड हेर्नुपर्छ।
या गराइदिनु पर्छ, त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नुपर्छ,
अर्को एपिसोड हेर्नका लागि तपाईँहरूले हुन्छ नि सधैँभरि सब्सक्राइब गर्नु भएको छैन भने सबै हुन्छ नि सबैलाई सेयर पनि गर्नु पऱ्यो र सब्सक्राइब पनि गर्नु पऱ्यो। कहिलेकाहीँ बोल्दा बोल्दा मिस्टेक त भइहाल्छ है। अब
र त्यो मुनि भएको घन्टीलाई पनि टङ टङ गरिदिनु पर्यो।
अहिले त घन्टी त्यत्तिकै बज्छ, सब्सक्राइब गर्ने बित्तिकै बज्छ। र धड्कन सिरियलको मुख्य उद्देश्य भनेकै जातीय विभेदको अन्त्य हो र जातीय विभेदलाई अन्त्य गर्नुपर्छ भनेर यो सिरियल निर्माण भएको। हजुरहरू सबैले साथ दिनुहोला। यो सिरियललाई सयौँ भागसम्म लानका लागि हजुरहरूको साथ सपोर्टको आवश्यक छ। र हाम्रो सिरियल बुधबार 7:25 जाँदा एकादशी युट्युब च्यानलमा आउँछ।
25 मिनटमा
हजुरहरूले सबैले हेरिदिनु होला र च्यानललाई लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद।
एक्सन।
नमस्कार।
नमस्कार।
सक्यो त आजको एपिसोड
सकियो त आजको एपिसोड।
एपिसोड कस्तो लाग्यो?
यहाँहरूलाई कस्तो लाग्यो? राम्रै लाग्यो होला।
अब हाम्रो धड्कन सिरियल मन नपराउने कोही हुनुहुन्छ
त्यही त,
त्यही त।
भनेको ए
दर्शकहरू त
यसमा त ढुक्क छ
तेरिका।
धेरै हुनुहुन्छ।
सबैजना, मन पराउनुहुन्छ भनेर।
अनि यो सिरियलमा चाहिँ सरुको मृत्यु भइसकेको छ होइन। अब सरू त बिति नै सकेको छ।
लाई कसले मारे थाहा पनि पाइसक्नुभयो।
अब मेरो मम्मी पनि लगभग मारिसकेपछि आफैले आफैलाई पश्चाताप गर्दै प्रहरीकोमा आत्मसमर्पण गरिसक्नु भयो होइन। अब के होला? अब मेरो हालत के होला?
अब कथा अब कसरी जान्छ?
मेरो हालत के होला? म के गर्छु होला?
त्यसपछि वासुदेव पनि सुर्दिएर आएछ।
अब तिमीलाई सरिताले साथ दिन्छ होला सायद।
खोइ
अहिले लपर लपर ल जस्तो भएको छ कि तिमीहरूको आँखा जुदा जुदा भएको छ, पक्कै तिमीहरू
आँखा जुदा जुदा भएको देखेको छु मैले।
हो र, जुदा जुदै भएको हो र?
दुइटै एक हुन्छ होला।
खोइ अब
अर्को कुरा, वासुदेवमा अलिकति परिवर्तन देखिएको छ।
वासुदेव
आफ्नो बुहारीलाई छोरी समान मानेर कन्यादान गर्छु भनेको छ, के सम्भव होला त?
त्यो त सम्भव होला जस्तो लाग्दैन मलाई। तपाईँहरूलाई कस्तो लाग्यो?
के प्रेमले सरिताले प्रेमलाई छोडेर जान्छ त? हजुरहरूले भन्नुपर्छ है। जान्छ? जाँदैन।
त्यो त अर्को
खोइ अब गए त लान्छु नै भन्यो, जाने नजाने त
कलेजसँगै पढ्ने साथीभाइ चाहिँ लानु जानु पनि सक्छ छोडेर, सँगै पढेको साथी हो नि त, जानु पनि सक्छ त्यो।
ए अब दुःख बरु प्रेमसँग दुःख
प्रेमसँग बस्छ कि
खोइ
पाउनुभन्दा त
कोही अरूसँग जान्छ त्यो त हजुरहरूले भनिदिनु पर्छ।
अब प्रेमलाई त कसैले पछाडिबाट लातै दिइसक्यो, प्रेमै अब के हुने हो
त्यही त है।
प्रेमलाई नै मान्ने हो कि बा?
खोइ।
सम्भव चाहिँ के अरे उसको नाम अजयसँग नै छ तिम्रो सरिताको।
शङ्का चाहिँ मलाई लागेको छ है।
हो, शङ्काले लङ्का पिट्छ भन्छ न के थाहा।
जे भए पनि सँगै कलेज पढेको
त्यही त
त्यो त धड्कन सिरियल हेर्नुपर्छ थाहा पाउनलाई।
मान्छेहरू हुनसक्छ।
त्यो थाहा पाउनको लागि चाहिँ तपाईँले प्रत्येक बुधबार एकादशी फिल्मस युट्युब च्यानलमा बुधबार 7:25
युट्युब च्यानलमा
7:25मा हेर्न नभुल्नु होला।
हेर्नै पर्छ।
र सबैजनाले च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट सबै गरिदिनु होला र सबै माझ पुर्याउनलाई सेयर पनि गर्नु पर्यो।
त्यो त उहाँहरूले गर्नुहुन्छ होला।
त्यही त,
यो त पुऱ्याउनु पर्यो नि। धड्कन सिरियलको उद्देश्य नै के हो त? जातीय
जातीय विभेद
जाति विभेद
विभेदको अन्त्य
अन्त्य
अन्त्य गर्ने।
होइन?
गर्ने हो।
आमामा कम त हो त,
त्यही त
त्यो त सबैलाई चाहना होला,
ठुलो उद्देश्य लिएर हिँडेका छौँ होइन।
हो नि,
जातीय विभेदको अन्त्य गर्ने चाहना सबैलाई होला।
छ नि अहिलेसम्म यो गाउँ गाउँमा, विकट गाउँमा अथवा सहरमै पनि कति पनि छ नि, हो कि भन्नु त
छ नि।
कति घटनाहरू
घटना।
त्यही त,
घटिरहेछन्,
अस्ति पोखरातिर नि एउटा आइरहेको थियो, किनकि कोठा खोज्न जाँदा जात सोधेर कोठा दिएन भन्ने हो किन न्युज आइरहेको थियो।
जात सोध्ने,
अझै पनि छ यो जातीय होइन विभेद धेरै ठाउँमा छ
विभेद
हामी परिवर्तन भयौँ भन्छौँ होइन, तर वास्तवमा भने हाम्रो समाज केही मात्रामा चाहिँ परिवर्तन भएको, पुरा चाहिँ परिवर्तन भएको छैन।
यो। हजुर हो, किनकि हाम्रो नेपालमा भन्छ नि अब यो सरकार आयो भने यस्तो राम्रो हुन्छ, यस्तो राम्रो, तर किनकि नेपालीहरूको यो मना हुन्छ नि
मानसिकता नै परिवर्तन भएको छैन
पहिलेदेखि
परिवर्तन भएको
कसरी
नै हो, पहिलेदेखि कुरीति
छैन। अब कसरी होइन, अब त्यो सबैजना, किनकि हामी जनता पनि परिवर्तन हुनु पर्यो नि त, अनि पो देश विकास हुन्छ।
जस्तै वासुदेव दाई जस्तै परिवर्तन हुनु पर्यो सबैजना।
हो, परिवर्तन चाहिँ हुनु पर्यो। र यो सिरियलको मुख्य उद्देश्य नै जातीय विभेद
विभेद
जातीय विभेद
अन्त्यपछिकै परिवर्तन हो।
अन्त्य गर्ने हो।
परिवर्तन।
हजुरहरू सबैले यो सिरियललाई चाहिँ माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, सक्नुहुन्छ भने सक्दो सेयर पनि गरिदिनु होला है त।
त्यसको लागि त साथ, सपोर्ट, माया, सेयर।
कुन बार आउँछ अरे?
बुधबार बेलुका
बुधबार
कति बजे?
7 बजेर
7 बजेर
7:25 बजे
कुन
25 मिनट गएर
कुन च्यानलमा?
च्यानलमा चाहिँ आउँछ भनिदिनु त?
एकादशी फिल्म
एकादशी युट्युब
एकादशी युट्युब च्यानलमा
युट्युब
च्यानलमा
आउँछ।
च्यानल सबैले
हेर्न नभुल्नु
हस् त,
सब्सक्राइब गर्नुहोस् है।
होला।
जय धड्कन।
जय धड्कन।
जय धड्कन।
Bye bye.
Bye bye.
धड्कन तपाईहरुले एकादशी फिल्मस युट्युब च्यानलमा हरेक बुधबार बेलुका 7:25 मा हेर्न सक्नुहुन्छ।